जय मसीह अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई, ह्याप्पी सन्डे। म भने चाहिँ रेडी भइसकेँ, अब चाहिँ जान लागेको। आज चाहिँ 9:30 चाहिँ रुममा भयो, म चाहिँ 10 बजी मात्रै पुग्छु भनेर। फोन चाहिँ भुइँमा यस्तो पारा त झऱ्यो कि अब चाहिँ म चाहिँ जान आँटेको। यो चाहिँ स्टिल पोलिरहेको छ, के भन्नु र। वाइट ड्रेस लगाएको हो, दागहरू लाग्छ भनेर डर सरी छ। त्यस्तो छन्। आज त सबै वाइट वाइट यस्तो गरेर चाहिँ म त जान आँटेको परी भएर आज चाहिँ। बाई बाई। अब चाहिँ म साथीहरूलाई गएर भेटेर तपाईँहरूलाई देखाउँछु है त। अब भने चाहिँ म गएको हो। अनि आज ब्याग सानो बोकेर चाहिँ यो पनि लानै पर्यो, किनभने अब बाइबल लाँदिनँ भनेर सोचेको थिएँ, बाइबल नबोकी चर्च जाँदा त कस्तो हुन्छ नि त, त्यही भएर चाहिँ एउटा झोला पनि बोक्नु पर्यो। बाई बाई। अब चाहिँ म पुगेर मात्रै हाल्छु है। हतार हतार एमआरटी आइपुगेँ हो। साथी चाहिँ अघि आइपुग्यो, मैले 10 बजी भेटौँ है भनेको, ऊ त छिटै आएछ नि त। जाँदैछु, अब 10 मिनटमा पुगिहाल्छ पुग्न चाहिँ। यस्तो छ आज चाहिँ गरम त यस्तो छ, के भन्नु र अब। यहाँ चाहिँ यस्तो हुन्छ है, उभिरहेछु म चाहिँ। जग्गा कहिले पाउँदैन। म चाहिँ आइपुगेर पनि ब्रेकफास्ट गर्दैछ हामी चाहिँ। ऊ साथी पनि आयो, दिल्ली गएको थियो हो। ऊ यता चाहिँ ऊ बर्थडे गिफ्ट पाएर खुसी भइरहेछ। ऊ यता पनि खाँदैछ खाजा हो। दामी। अब चाहिँ म चाहिँ खान आँटेको ब्रेकफास्ट। बाई बाई। आज चाहिँ मैले भ्लग बनाउनै बिर्सेछु हो। अहिले याद आयो, हामी त सबै खाइसक्यो यहाँनिर। घर जाने बेलामा याद आयो। अघि त अन्त तातो सुप खाने कुदेको कहाँ हो, अहिले त हामी यहाँ जुस खाँदैछ यहाँनिर।
बिर्सेको। सुप चाहिँ भेटाएन भन्दै थियो बहिनीलाई।
सक्यो, हामीले त सुप भेटाएन बहिनी। तिमीले यो भिडियो हेऱ्यो भने चाहिँ यो भिडियोमा चाहिँ हामीले चाहिँ त्यो सुप खाने जग्गा पनि भेटाएन। अब हामी हो।
आएर बासमती खानु पर्यो।
कहाँ हामीले अब बासमतीमा भात खाएर आयो नि। त्यस्तो छ। अब तिमी त कहिले पाउँछौ हौ? 23 तारिक, 22 छ है, 21 छ है।
आज 12, ए, 12 होइन?
त्यस्तो छ। Bye bye. म भने चाहिँ घर आइपुगेँ हो। अन्त यी यस्तो छ, सामान लिएर आएको, थाकेर यस्तो भएँ पोका बोकेर। बाई बाई तपाईँहरू सबैलाई, गुड नाइट। म भने चाहिँ चर्च पुगेर आएर पनि हो, यहाँनिर चाहिँ चिकन लिन आएको, डिनरमा चाहिँ चिकन बनाउनु पऱ्यो। फेरि यही टी सर्टमा भिडियो बनाएछ भन्नुहुन्छ होला हो। आज यसको टर्न रहेछ नि त फेरि लाउने, त्यही भएर त मैले यही लगाएको। चिकन चाहिँ राम्रै भएछ, छैन रहेछ चाहिँ। ए रहेछ नि, नपाओस् भइरहेको थियो। यस्तो लानुपर्छ नि त, यो चाहिँ लगेर काट्नुपर्छ यसलाई चाहिँ हो। यही लिएँ, अब यसलाई लगेर काट्नुपर्छ, के गर्नु अब, लानै पर्यो। धनियाँ पनि सक्नु आँटेको छ हो, यो पनि लान्छु। म चाहिँ बिमारी भइरहेछु, बिच्चाको बिमारी, बिमारी त भएको छैन, सबैजनाले बिमारी देख्यो भन्छ। खै कुन चाहिँ अन्डा पनि लानुपर्ने छ, अन्डा, अन्डे लानुपर्छ, अन्डे। सन्डे हो या मन्डे, रोज खाऊ अन्डे। अन्डा भन्दा मलाई चाहिँ लानुपर्ने छ के अरे, कफी। मेन चाहिँ मेरो कफी सकिरहेको छ, कफी लान्छु। के के सकेको छ ले भन्छ नि त, नत्र हो भने त म चाहिँ कफी चाहिँ प्रायः म आफै किन्छु नि त हो, तर आज चाहिँ म लान्छु उनीहरूकै डलरमा, किन आफ्नो खर्च गर्नु है। कहाँ छ कफी अब? यस्तो गर्छु गर्छु, रेस्ट गर्नै पाइनँ नि हौ आज। चर्च गएँ हो, चर्चबाट हामीले खानाहरू खायो। आज रूपा बहिनीले हामीलाई खाना पकाएर ल्याइदिएको थियो, एकदमै मिठो थियो हो। Thank you so much बहिनी, प्रभुले धेरै आशिष दिनुभएको होस् तिमीलाई। अनि झ्यालमुडी पनि खायो। झ्यालमुडीको सबै सामानहरू चाहिँ रितु साथीले किन्यो। Then after झालमुडी चाहिँ हामीलाई खुवायो जुस। के के पनि खाएको है हामीले, आमा लेमन जुस अनि अरूले सुगर केन हो, त्यस्तोहरू पियो हामीले, मजा आयो। अनि जुस चाहिँ हामीलाई दादाले, हाम्रो एल्डर दादाले हामीलाई किनिदिनु भएको। Thank you so much दादालाई पनि। आजको दिन पनि बित्यो। अब चाहिँ गएर चिकन म्यारिनेट गर्छु, त्यहाँदेखि बनाउँछु चिकन र रोटी खान्छ अरे डिनर चाहिँ। ए यस्तो को कसलाई मनपर्छ भन्नु होला है, म ल्याइदिन्छु। मलाई चाहिँ मन पर्दैन। यस्तो हो, थाकेँ थाकेँ थाकेँ। सबैजना डार्क सर्कल आयो अरे भन्छ। त्यस्तो छ। ए यहाँ रहेछ कफी, कफी लान्छु एउटा। कफी सबै आज ल्याउँछु भनेको थिएँ, बिर्सेछु। कफी लगेँ एउटा, कफी भयो यति। योभन्दा बढ्ता नलाने, बादमा लिनु आउनै पर्छ, घरैको छेउमा त छ। यस्तो भयो है मेरो आजको सेड्युल चाहिँ। म त आएर गएर त म सुत्छु अब चाहिँ। बेलुका 6:30तिर चाहिँ डिनर बनाउँछु भनेर सोचेको त भएन, चिया बनाइदिनु अरे, चिया बनाइदिएर चाहिँ आएको। ए कस्तो दामी दामी छ है यिनीहरू। यो चाहिँ कति रहेछ हौ? $13 रहेछ। यो मात्रै सस्तो रहेछ $5को। यस्तो दामी दामी छ। Bye bye guys. मेरो उल्टा रहेछ, उल्टा चप्पल।